छायाँछबि प्रस्तुत गर्दछ।
महलमा बस्ने। मलाई रहर छैन अस्मिता बेची महलमा बस्ने, नपरोस् बाँच्न आफ्नै इज्जत सानो बनाएर, एक एक मुठी लोहो गरी मानो बनाएर, रमाएरै खाउँला घाँस छानो बनाएर। धन्यवाद। नमस्कार, म रश्मि लोचन, आजको यस कार्यक्रम सञ्चालिका अथवा यस छायाँछबि काव्य श्रृङ्खलाको कार्यक्रम संयोजकको हैसियतले यहाँ उभिएकी छु।
हुनुभएका आदरणीय महानुभावहरू, नेपाली साहित्यलाई अथवा नेपाली सङ्गीतलाई, चलचित्रलाई हामी एक सूत्रमा उन्दै एउटा प्रारम्भ गरेका छौँ। गत महिना पनि हामीले कवि हेमप्रभास अनि गजलकार सुशीला पौडेलका काव्य रचना श्रवण गर्यौँ। यसपटक पनि हामी त्यही सिलसिला दोहोऱ्याउँदै यहाँ आएका छौँ। सर्वप्रथम तपाईँहरूको उपस्थितिप्रति हामी गौरवान्वित छौँ र कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ।
मञ्चमा आइदिनु हुन कवि बसन्त प्रकाश उपाध्यायज्यूलाई हार्दिक आमन्त्रण गर्दछु र सँगसँगै शान्ति शर्माज्यूलाई पनि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। आज चारवटा कविताहरू वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ऊ र म, उसले सँगै हिँड्यो भन्यो, म सँगै हिँडेँ। उसले सँगै हिँडौँ भन्यो, म सँगै हिँडेँ। उसले केही बेर बसौँ भन्यो, म थुचुक्क बसेँ। उसले केही बेर उठौँ दाइ हिँडौँ भन्यो, म जुरुक्क उठेर हिँडेँ। समर्पण सहकार्यको प्रतिबद्धतामा म यसो गरिरहेको थिएँ। मलाई के थाहा, उसले त मलाई उठबस गराइरहेको रहेछ। अहिलेको राजनीति करिब करिब यही हो। अहिलेको राजनीति यही करिब करिब यही हो। मर्स्याङ्दी पारै थियो मेरो घर, सायद ऊ कर्णाली बारीको थियो। उसँग जीवन्त इतिहासको गर्विलो पाटो थियो। म परिवर्तनको पक्षमा केही गर्न चाहन्थेँ। उसले हात बढायो, मैले हात मिलाएँ। उसले अङ्कमाल गर्न खोज्यो, मैले अँगालो हालेँ। केही बेरपछि ढाडबाट रगत बगेपछि पो थाहा पाएँ, ऊ त बगरे पो रहेछ। धन्यवाद। मैले अघि भनेको थिएँ भ्याली स्विट्स परिवेशमा एउटा कविता सुनाउँछु। त्यो जतिखेर अहिले हाम्रो शान्तिप्रिय भाइ 90 किलो जति थिएन, ठ्याक्कै आधा थियो, 45 जति थियो होला मेरो भाइ। ती दिनहरूको संस्मरण गर्दै म पहिलो एउटा कविता सुनाउँछु। यो मसँग म यो कृतिको तयारीमा थिएँ, त्यो पुरानो कविता छ। त्यहाँ एउटा कान्छा भन्ने पात्र थियो। त्यो कान्छा भन्ने पात्रको एउटा कविता सुनाउँ पहिला, त्यसपछि म अगाडि बढ्नेछु। यो शान्तिले पनि चिनेको पात्र र हामी धेरै त्यो बेलाका सङ्घर्षशील कविहरूले चिनेको पात्र हो। त्यो ऊ कहाँ छ थाहा छैन, तर त्यो परिवेश म यहाँहरू अगाडि पस्कन चाहन्छु। कान्छा समोसा चपाएर कान्छाले सन्तोषको सास फेर्यो। अहिले ऊ सोच्दैछ, 7 महिना भएछ घर छाडेको, कमाइ केही बाँकी छैन, कमाउँछु कमाउँछु, एक दिन आशालाई साउजी फुटेको गिलाससँगै साटिदिन्छ। कहिले उठाउँ लमतन्न परेर सुतेको जिन्दगीलाई। कति धेरै मान्छे आउँछन्, कति भोका आउँछन्, म सन्तुष्ट र तृप्त बनाइदिन्छु, तर कोही किन मेरो हुँदैनन्। सायद मेरी आमाको मातृत्व नै मा केही खराबी थियो कि म यस्तो पनि सोच्छु, तर मेरी आमा त सधैँ सधैँ मलाई भन्नुहुन्थ्यो, त त मेरो राजा होस्। ऊ आज सहरमा राजाको सवारी हुँदैछ। मेरो चाहना चाहिँ बाटाहरू रोकिएका छन्, मान्छेहरूको भिड यत्र तत्र सर्वत्र छ, उनीहरूको आँखा मतिर छैन, तर मेरा लागि सबै परिचित छन्। कतिसम्म परिचित भने जो कोही पसलमा छिर्छन् छिर्नासाथ पहिले मलाई नै बोलाउँछन्। तपाईँ भन्ने होला तेरो यत्रो गुनासो? होइन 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 हजुर, गुनासो होइन, तर पनि हजुर एउटा कुरा भनौँ, मेरो घरको पिँढीमा बसेर तपाईँहरूले नै भन्नुभएको होइन, तिमीहरू मेरो देउता हो। के सहरमा देउतालाई यसरी नै पुजिन्छ? कति गाह्रो छ मलाई बोल्न। प्रौढ शिक्षाको कक्षामा सिकेका अक्षरहरूले मलाई सधैँ सधैँ सताउँछन्। साउजीले निम्बु पोक पार्न दिएको कागजका टुक्राहरूमा जब मेरो आँखा पर्छ, कुनैमा विकासको प्रगति, कुनैमा जीवनस्तरको उन्नति त कुनैमा गरिबी र अन्यायको समाप्ति भएका हुन्छन्। कति धेरै हाँसो उठेर आउँछ, कति धेरै खित्का छाउँछ, तर के गर्नु, म हाँस्दा तपाईँहरूले ठान्नुहुनेछ यसले हामीलाई उडाउँदैछ। म ऊ साउजीकै छोरी आएँ। प्रत्येक रात मेरो हातको स्पर्शमा निदाउने मैयालाई अब मैले भुलेर पनि हेर्नुहुन्न। पसलभर उनको प्रशंसा हुन्छ हजुर, तर उनको बारेमा मलाई धेरै त थाहा छैन, मात्र शरीरको कुन कुन भागमा के कस्तो कोठी छन् त्यो थाहा छ। आरोप नलगाउनुहोस् है हजुर, तर मैले कहिले जाँड खाएर छादेको छैन। यही त फरक छ तपाईँहरू र ममा। मेरा हातहरू तपाईँ चाहिँ एक्लै खाँदैनन् र खुवाउँदै खाँदैनन् मात्र, खुवाउँछन् पनि। मेरा खुट्टाहरू एक्लै हिँड्दैनन्, दौडाइदिन्छन् पनि। मेरा आँखाहरू एक्लै हेर्दैनन्, तपाईँहरूको भविष्य हेरिदिन्छन्। मेरा बाटाहरू, मेरा भोटहरू खस्दैनन् मात्र, निर्णय पनि गरिदिन्छन्। त्यसैले त हजुर म होटल पसलमा मात्र होइन, महल र राजमहलमा पनि छु। म कप र प्लेटमा मात्र होइन, कलम र मसीमा पनि छु। म आँसु र आलु र किराउमा मात्र होइन, विधेयक र अध्यादेशमा छु। एकान्छा साउजीले बोलाउनु भयो, जाउँ है हजुर, आजको दिन गिलास फुटेन भने भोलि गाउँ फर्कँदा बस पार्कमा भेटौँला है। धन्यवाद। यो मेरो माइला गाउँ, मेरो गाउँमा एउटा माइला दाई भन्ने हुनुहुन्छ, यो उहाँको भट्टीको कथा हो। यो भट्टीको कथा छ। एक हुल कराई कुरुङले गैरी बारीमा छाया पारेर गए, अब मकाई छर्नु छ। छटपटीले मलाई तपतपी पसिना चुहाइरहेछ। आकाश हेर्छु, कहीँ कतै कालो बादलको छेको छन्द छैन। आज पनि पानी पर्ने छैन। बुढी तमाखु बनाएर ल्याउँछे, मजाले कस तानेर। म मुस्लो दलिनमा छर्छु, दलिनका काप कापबाट निस्कन्छन् साङ्लाहरू। अमिलो धुवाबाट सन्तुष्ट छैनन्। झिँगटीको तातोमा बाफिएर चिस्यान खोजेका साङ्लाहरूको नियतिसँगै दाँचिएर भुत्लिरहनु मलाई निको लाग्दैन। मलाई माइला कुमारको भट्टीले सताउँछ। आज फेरि धोको फुकाएर तनावलाई शुद्ध कोदोको झोलसँग साट्नु छ। सुको छैन गोजीमा, करिब 13 गिलासको उधारो बाँकी छ। झर्किएर माइली भाउजूले टेबल ठोक्दै भन्ने छन्, शीतललाई प्याज पनि छैन है ठुलो बाबु। झनक्क रिस उठ्नेछ मलाई र मैले भन्ने छु, 13 गिलास उधारो पत्याइसकेपछि 14 गिलासमा के को कन्जुसाइ भाउजू? माइली भाउजूले जवाफमा के दिनेछन् मलाई थाहा छैन, तर म चाहिँ थोरै मातिएर थप्नेछु। तपाईँहरूले नै उधारो पत्याइदिएर मैले नगदको कारोबार बिर्सेको हो। धन्यवाद। अब एउटा नयाँ कविता सुनौ, गायकी त्रिशूल। हामी यो गायकी त्रिशूलको यो पुरानो संस्मरण। जसरी एउटा अनिर्णित बटुवा टक्क चौबाटोमा उभिन्छ, उत्तर लाग्दा गन्तव्य भेटिने हो कि दक्षिण हानिँदा लक्ष्य पाइने हो, दायाँ बायाँ उस्तै समतल भूमि छ, कता लाग्ने खोइ। यस्तो माखे साङ्लोमा अड्किन्छ। मेरो जीवन पनि त्यस्तै दोधारमा, यस्तै अन्यलको गर्तमा र अनिर्णित मनस्थितिमा चलिरहेछ। थुप्रै अनुत्तरित प्रश्न छन्। म केवल केलाई सुखी ठान्ने, केमा जीवन सफल मान्ने, त्यही माखे साङ्लोमा अड्किरहेको छु। जीवन उसको पो जीवन, यस्तो सोध्दछु, मेरो के जीवन? अमूर्त यस्तै दृष्टिदोष सजाएर दौडिरहेछु। नतिजा जब अनिर्णित बन्छ, प्राप्ति जब अत्तो न पत्तोमा पुग्छ। यस्तोमा हिजो गर्नेले जे गरे, आज म पनि त्यही विधि निरन्तर तुल्याउन गोजीबाट 1 रुपियाँको ढ्याक निकाल्छु र गर्छु गाईकी त्रिशूल। कुनै उपाय नपाएर गाईकी त्रिशूलको छिनोफानोमा आधार खोज्दा ढ्याकले पनि मलाई साथ दिएन। यसरी ढ्याक ठिङ्ग उभियो।
न देखायो गाई न त त्रिशूल। स्वार्थको साथी, एउटा म्यानमा दुईवटा तरबार उठाउने भए क्या मजा हुन्थ्यो नि। आगोलाई आगोले नै निभाउन सके भोलाको बुवाले चाहिँ सायद झुन्डिनु पर्दैन थियो। नभन्दा नभन्दै भन्नै पर्ने भनेर पनि काम नलाग्ने, नभन्दा नभन्दै भन्नै पर्ने भनेर पनि काम नलाग्ने, मतपत्र देख्यो कि नेता हुन खोज्ने लक्ष्मण सिंहहरूको लक्ष्यले मात्र विजय पाउने भए प्रवेशिका परीक्षाको नतिजासँगै धेरैले मेटासिट खानु पर्दैन थियो कि। पोहोर साल खडेरी पर्दा रुने किसानहरू, पोहोर साल खडेरी पर्दा रुने किसानहरू यसपालि मनकै पानी पर्दा पनि जब रुन्छन्, माटोको भरोसा हुँदैन अनि पानीको आस्था हुँदैन भन्ने स्वतः प्रमाणित हुन्छ। जब माटो पानी र सिद्धान्तकै हावाकै सिद्धान्त हुँदैन भने एउटा म्यानमा दुई तरबार अटाएर पो हुन्छ के, विजय खोज्दा हार्नुको पनि हुन्छ अर्थ के। त्यसैले कृपया सुख समृद्धि र सफलताका शुभकामना लेख्न छाडेर भन्न सुरु गरौँ, स्वार्थभन्दा अर्को कुनै ठुलो प्राप्ति छैन, स्वार्थ प्राप्तिभन्दा ठुलो अर्को कुनै साथी छैन। बालेर आशाका सयौँ मैनबत्ती यसपटक पनि मैले तिम्रो स्मृतिको चक्कुले काटिरहे, मुटु जस्तै केक, केक जस्तै मुटु। बालेर आशाका सयौँ मैनबत्ती यसपटक पनि मैले तिम्रो स्मृतिको चक्कुले काटिरहे, मुटु जस्तै केक, केक जस्तै मुटु। प्रतीक्षामा चुहुँदै गए आँसु जस्तै मैन, मैन जस्तै आँसु। धन्न पोतेको थिएँ अनुहारभरि मुस्कान र त ताली गडगडाइरह्यो, गडगडाइरह्यो, गडगडाइरह्यो। अनि मात्र तिमी बाहेक म र मेरा प्रियजन अनुवाद भयौँ स्वाद जस्तै मातमा, मात जस्तै स्वादमा। एक पेग, दुई पेग, 3 4 5 गर्दै तिम्रो स्मृतिलाई पुर्दै गएँ, मेट्दै गएँ, तिम्रो प्रतीक्षालाई मार्दै गएँ, मेट्दै गएँ, मार्दै गएँ। तिमी जस्तै क्रूर स्मृति, स्मृति जस्तै क्रूर तिमी, खै कतिखेर प्रियजनहरू छुट्टिए, कतिखेर म निदाएँ थाहै भएन। झल्यास बिहान बिउजँदा पो देख्छु यताउता चारैतिर उपहार टढेछन्, सम्पूर्ण उद्गार खरानी बनेछन्। म मात्र कसरी जन्मदिनको मृत्युबाट बचेछु थाहै छैन। धन्यवाद। तपाईहरूलाई एउटा मेरो अनुरोध छ, भ्रममा पुल तर्ने भुल नगर्नुहोस्। तपाईहरूलाई मेरो एउटा अनुरोध छ, भ्रममा पुल तर्ने भुल नगर्नुहोस् है। पारिपट्टिको रमणीय दृश्य देखेर मैले पनि पुल तरेको थिएँ। पुग्नासाथ अर्को प्रदेशमा मैले ठुलो हन्डर खाएँ, हात हराए, आँखा झिकिए, खुट्टा भाँचिए, मुखमा ताल्चा लगाइयो। वारी म जे जस्तो अवस्थामा स्थापित थिएँ त्यसलाई विस्थापित बनाइयो, लथालिङ्ग बनाइयो। थाहा छैन म जस्तै सुनको मृगपछि दौडनेहरू भ्रमको पुल तर्ने क्रममा कहाँ खै कस्तो गतिमा छन्। म भने यस्तो विरोधाभासमा बाँचिरहेछु, न त वारी फर्कन सक्छु न त पारी नै बस्न सक्छु। धन्यवाद। मैले म्याडमलाई पालो दिएर पानी खान्छु, अनि त्यसपछि म जोइन गर्छु।
ढोका खोलिराख आज साँझ परिआयो। नमस्कार। पुनः यही गजल हरफ शेरसँगै, उहाँकै शेरसँगै गजलकार शान्ति शर्माज्यूले आफ्ना केही गजलहरू प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहाँ उपस्थित सम्पूर्णमा मेरो नमस्कार। सर्वप्रथम यो छायाँछबि काव्य श्रृङ्खलाका आयोजकलाई एकदमै धन्यवाद दिन चाहन्छु। उहाँहरूप्रति आभारी छु म। मलाई यो ठाउँ उपलब्ध गराउनु भयो, मलाई यो अवसर दिनुभएकोमा धन्यवाद दिन चाहन्छु हृदयदेखि। रश्मिजीले सुरुमा भन्नुभयो, त्यहीबाट म सुरु गर्छु। त्यो दिलको मझेरीमा सरासरी आए, त्यो दिलको मझेरीमा सरासरी आए, त्यो दिलको मझेरीमा सरासरी आए, ढोका खोलिराख आज साँझ परी आए। त्यो दिलको मझेरीमा सरासरी आए, ढोका खोलिराख आज साँझ परी आए। मान्छेभित्र फुल्नुपर्छ माया ढकमक, मान्छेभित्र फुल्नुपर्छ माया ढकमक्क भन्यौ, भन्यौ गुलाब बोकी सैलुङबाटै झरिआए, भन्यौ गुलाब बोकी सैलुङबाटै झरिआए, ढोका खोलिराख आज साँझ परिआए, त्यो दिलको मझेरीमा बसाइँ सरिआए। झरनाको पानी जस्तै शीतल माया साथ, झरनाको पानी जस्तै शीतल माया साथ, यो छातीको ज्वाला निभ्ने आश गरी आए, यो छातीको ज्वाला निभ्ने आश गरी आए, ढोका खोलिराख आज साँझ परी आए, त्यो दिलको मझेरीमा सरासरी आए। हिमाल मेरो आस्था चुली मायालुको मन, हिमाल मेरो आस्था चुली मायालुको मन, कुरा काट्ने आफन्तका भेल तरी आए, कुरा काट्ने आफन्तका भेल तरी आए, ढोका खोलिराख आज साँझ परी आए, त्यो दिलको मझेरीमा सरासरी आए। अन्तिम शेर। कति बस्नु एकान्तमा कति रुनु एक्लै, कति बस्नु एकान्तमा कति रुनु एक्लै, मायालु मनसँगै शान्ति धुन भरि आए, मायालु मनसँगै शान्ति धुन भरि आए, ढोका खोलिराख आज साँझ परी आए, त्यो दिलको मझेरीमा सरासरी आए। धन्यवाद। गाउने कोसिस गर्छु। दुखेको छ छाती फुटेको छ घाउ, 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 तिमी भन्दछौ प्रीतको गीत गाऊ, तिमी भन्दछौ प्रीतको गीत गाऊ, तिमी भन्दछौ प्रीतको गीत गाऊ। पुराना कुरा बिउझिए वेदनाका, पुराना कुरा बिउझिए वेदनाका, पुराना कुरा बिउझिए वेदनाका, पुराना कुरा बिउझिए वेदनाका, भयो अन्त जाऊ यता दिल नलाऊ, भयो अन्त जाऊ यता दिल नलाऊ, तिमी भन्दछौ प्रीतको गीत गाऊ। म बिर्सन्छु जम्मै गुनासा र आशा, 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 हिँडे दूर भन्दै नजरमा नछाऊ, हिँडे दूर भन्दै नजरमा नछाऊ, हिँडे दूर भन्दै नजरमा नछाऊ, तिमी भन्दछौ प्रीतको गीत गाऊ, न छाया न माया बनो शून्य यो मन, न छाया न माया बनो शून्य यो मन, न छाया न माया बनो शून्य यो मन, न छाया न माया बनो शून्य यो मन। निकै स्वादिला ती कसम भो नखाऊ, निकै स्वादिला ती कसम भो नखाऊ, तिमी भन्दछौ प्रीतको गीत गाऊ। अन्तिम से म यो जिन्दगीको नयाँ बिन्दुमा छु, म यो जिन्दगीको नयाँ बिन्दुमा छु, म यो जिन्दगीको नयाँ बिन्दुमा छु, म यो जिन्दगीको नयाँ बिन्दुमा छु। तिमी शान्ति संवेदनामा नआऊ, तिमी शान्ति संवेदनामा नआऊ, तिमी भन्दछौ प्रीतको गीत गाऊ। दुखेको छ छाती फुटेको छ घाउ, तिमी भन्दछौ प्रीतको गीत गाऊ। धन्यवाद। आँसुमा आगो छ र त पोल्छ, आँसुमा आगो छ र त पोल्छ, भोकमा विद्रोह छ र त पोल्छ। आँसुमा आगो छ र त पोल्छ, भोकमा विद्रोह छ र त पोल्छ। केही दिएनौ तिमीले मन सिवाय, केही दिएनौ, केही दिएनौ तिमीले मन सिवाय, केही दिएनौ तिमीले मन सिवाय। मायामा नासो छ र त पिरोल छ, मायामा नासो छ र त पिरोल छ, भोकमा विद्रोह छ र त बोल्छ, आँसुमा आगो छ र त पोल्छ। फगत एक नजरमा बन्यौ निशाना, फगत एक नजरमा, फगत एक नजरमा बन्यौ निशाना, आँखाभरि छाया छ र त खोल्छ, आँखाभरि छाया छ र त खोल्छ, भोकमा विद्रोह छ र त बोल्छ, आँसुमा आगो छ र त पोल्छ। भिजायौ प्रेमको स्निग्धताले, भिजायौ, भिजायौ प्रेमको स्निग्धताले, भिजायौ प्रेमको स्निग्धताले, तस्बिरमा रङ छ र त छिचोल छ, तस्बिरमा रङ छ र त छिचोल छ, भोकमा विद्रोह छ र त बोल्छ, आँसुमा आगो छ र त पोल्छ। अन्तिम से मनको मान्छे सँगै नहुँदा हरपल, मनको मान्छे सँगै नहुँदा हरपल, मनको मान्छे नहुँदा हर सँगै हरपल, बिछोडमा वेदना छ र त बिथोल छ, बिछोडमा वेदना छ र त बिथोल छ, बिछोडमा वेदना छ र त बिथोल छ, भोकमा विद्रोह छ र त बोल्छ। धन्यवाद। अब एउटा सन्तोषजी सुनाउँछु है। आँखैबाट आँखाहरू हराएको धेरै भो, आँखैबाट आँखाहरू हराएको धेरै भो, आँगनीमा चराहरू नआएको धेरै भो, आँगनीमा चराहरू नआएको धेरै भो, आँखैबाट ढुङ्गा किन फुल यति कडा, ओइलाएछन् ढुङ्गा किन फुल यति कडा, फुल यति कडा। मन्दिरतिर देउताहरू नधाएको धेरै भो, मन्दिरतिर देउताहरू नधाएको धेरै भो, आँखैबाट आँखाहरू हराएको धेरै भो। एकान्तमा जोडी ढुकुर देख्दा मुटु दुख्छ, एकान्तमा जोडी ढुकुर देख्दा मुटु दुख्छ, देख्दा मुटु दुख्छ। बसन्तमा कोइलीले नगाएको धेरै भो, बसन्तमा कोइलीले नगाएको धेरै भो, आँखैबाट आँखाहरू हराएको धेरै भो, आँगनीमा चराहरू नआएको धेरै भो। शरदका यी दिन पनि बैरागीको छाया, शरदका यी दिन पनि बैरागीको छाया, बैरागीको छाया। इन्द्रेणीमा सातै रङ्ग नछाएको धेरै भो, इन्द्रेणीमा सातै रङ्ग नछाएको धेरै भो, आँखैबाट आँखाहरू हराएको धेरै भो, आँगनीमा चराहरू नआएको धेरै भो। अन्तिम शेर। नदी हुम भन्छ बैस सम्झाएर थाकिसके, नदी हुम भन्छ बैस सम्झाएर थाकिसके, नदी हुम भन्छ बैस सम्झाएर थाकिसके, सम्झाएर थाकिसके। नआउनेले एक्लै मलाई पर्खाएको धेरै भो, नआउनेले एक्लै मलाई पर्खाएको धेरै भो, आँखैबाट आँखाहरू हराएको धेरै भो, आँगनीमा चराहरू नआएको धेरै भो, आँगनीमा चराहरू नआएको धेरै भो। नजरमा बस, मेरो दिल दिमाग अनि नजरमा बस, मेरो दिल दिमाग अनि नजरमा बस, तिम्रै नाम जप्ने दुई अधरमा बस। मेरो दिल दिमाग अनि नजरमा बस, तिम्रै नाम जप्ने दुई अधरमा बस। मनै छुने शेरहरू सुनिरहँ लाग्छ, मनै छुने शेरहरू सुनिरहँ लाग्छ, मनै छुने शेरहरू सुनिरहँ लाग्छ। मनभित्रै गजल भई बहरमा बस, मनभित्रै गजल भई बहरमा बस, तिम्रै नाम जप्ने दुई आधारमा बस, मेरो दिल दिमाग अनि नजरमा बस। सहर छोडी आउँछु म, सहर छोडी आउँछु म आफ्नै गाउँघर, सहर छोडी आउँछु म आफ्नै गाउँघर, मोही बाँडी खाउला गाउँकै डगरमा बस, मोही बाँडी खाउला गाउँकै डगरमा बस, तिम्रै नाम जप्ने दुई अधरमा बस, मेरो दिल दिमाग अनि नजरमा बस। अन्तिम शेर। कस्तो अनौठो हो माया भनुन् दुनियाँले, कस्तो अनौठो हो माया भनुन् दुनियाँले, कस्तो अनौठो हो माया भनुन् दुनियाँले, हारा लुच होस् अखबारका खबरमै बस, हारा लुच होस् अखबारका खबरमा बस, तिम्रै नाम जप्ने दुई अधरमा बस, मेरो दिल दिमाग अनि नजरमा बस। धन्यवाद।
धन्यवाद गजलकार शान्ति शर्माज्यूलाई। उहाँको सुन्दर गजलकार मात्र भन्ने बुझेको थिएँ मैले, तर उहाँ पहिलोपटक सुन्दैछु उहाँको वाचन यसरी प्रत्यक्ष। र यसै गरी ज्यूलाई यहाँ हार्दिक आमन्त्रण गर्न चाहेँ।
आज संयोगले मेरो छोरीको जन्मदिन पनि हो। मेरी आमालाई बसु दिदीले चिन्नुहुन्थ्यो, मेरो पारिवारिक सम्बन्ध छ। आमाले नारी सशक्तिकरण भनिन्छ के अरे आजकल अलि प्रचलित भाषामा, तर छोरी हुनुपर्छ त बसु जस्तो हुनुपर्छ भन्नुहुन्थ्यो मेरी आमा। र मेरो छोरी जन्मेको दिन आजको राष्ट्रिय एकता दिवसको प्रसङ्ग र सन्दर्भमा भन्दा पर एउटा चिज छ, त्यो हो आजकै दिनमा मेरी छोरी जन्मेकै सालमा उमा सिंहलाई मारिएको थियो जनकपुरमा। उमा सिंह नामक पत्रकारलाई मारिएको थियो। सम्भवतः अहिले कुनै टक्लाहरू त्यसका ऊहरू बापत जेलमा पनि छन् क्यार। संयोग म पहाडे मूलको छोरा थिएँ, पहाडे मूल म पहाडको तनहुँबाट आएको र मेरी छोरीलाई यो पृथ्वीमा सुरक्षित अवतरण गराउने काम चाहिँ मधेस मूलकी डाक्टर ज्योति अग्रवालले गर्नुभएको थियो र त्यो पनि हिमाल हस्पिटलमा। आज मुलुक हिमाल तराई र पहाडका अनेकौँ विभेद र उतार चढाव बीच हिँडिराख्दा आजको यो दिनमा मैले गर्व गरेको छु कि हामी यति विघ्न स्रष्टा र सृजनाप्रति लालायित छौँ भने मुलुक साँच्चै नै भोलि सुखद र सुन्दर हुनेछ। म पहिला मेरी आमा नामक कविता मार्फत आमालाई सम्झन चाहन्छु केही बेर। अहिले दुर्भाग्य मेरी आमा मसँग हुनुहुन्न, स्मरण मात्र हो। आमाले सयौँ पटक मेरो हात पल्टाइ पल्टाइ हेरेपछि सोध्नुभयो, बाबु मैले जन्माउँदाको त्यो स्निग्ध र सफा हात खोइ। आमाले सयौँ पटक मेरो हात पल्टाइ पल्टाइ हेरेपछि सोध्नुभयो, बाबु मैले जन्माउँदाको त्यो स्निग्ध र सफा हात खोइ। सरल प्रश्नको खोजमा मैले अङ्कगणितदेखि बीजगणित हेरेँ, इतिहासदेखि भूगोल खोजेँ, अह जवाब भेटिनँ। र लाचार स्वरमा ठाडो प्रश्न तेर्स्याएँ, आमा त्यो हात बाध्यताले खायो। र लाचार स्वरमा ठाडो जवाब तेर्स्याएँ, आमा त्यो हात बाध्यताले खायो। आमामा सन्तुष्टिको आभा देखिनु त कता हो कता, उल्टो एउटा ज्वालामुखी फुट्यो। बाध्यताले मातृवात्सल्यलाई पनि पिस्दो रहेछ कि छोरा। कहाँबाट यो जिज्ञासा पूर्ति गरौँ, किनकि जीवन चक्रको घाँस बाँस र कपासका कुनै पनि बाध्यतामा मेरी आमाले मलाई सम्झौता या पलायन गर्नुपर्ने अवस्थामा पुर्याउनु भएको थिएन। र त ढाँट्दै भने, आमा ती बाध्यताहरूमा अनिवार्यता थिएन, मात्र रहर थियो। कस्तो रहर छोरा? उहाँले जिज्ञासामा सोध्नुभयो। मेरो रहर अर्थात् आँसुमा रुमाल दिने रहर, मेरो रहर अर्थात् आँसुमा रुमाल दिने रहर, उच्छ्वासमा ढाडस दिने रहर, समस्यामा निदान खोजिदिने रहर, दुःखमा सुख जुराइदिने रहर। आमाले खोइ के बुझ्नुभयो कुन्नी, आमाले आफ्नै हातका औँलाहरू देखाएर भन्नुभयो, बाबु यिनीहरू त समान छैन, त किन यसरी समाधान खोज्छस्? आमाले आफ्नो हात देखाएर भन्नुभयो, यिनीहरू त समान छैनन्, त कसरी समाधान खोज्छस्? तत्क्षण मैले मेरी आमाको इसारालाई नबुझेको होइन, अपेक्षालाई नचिनेको होइन, तापनि चित्त नबुझे झैँ गरी यसरी पुस्टाइ गर्न तम्सेँ, आमा औँला समान छैन त के भयो, रगत समान छ, हावा समान छ, पानी समान छ, त्यसैले आमा म त्यसलाई नकार्न सक्दिनँ। खै त्यसपछि आमाले के बुझ्नुभयो कुन्नी, के भयो कुन्नी? आमाले विवाद टुङ्ग्याउँदै भन्नुभयो, सायद त यदि विघ्न जिद्दी नभएको भए 8 महिनामा जन्मन तैँले हतार गर्ने थिएनस्। मैले मेरो आमालाई सम्झेर अलिक भावुक पनि भएँ म। हाम्रो शान्ति भाइ 22-23 वर्ष थियो होला, रेडियो नाटक के अरे सडक नाटकमा उनको रुचि थियो। हामी पार्टीका ससाना कार्यकर्ता थियौँ, कुनै पार्टीका, बनाम पार्टीका। हामी पनि यसो राम्रो अक्षर थियो ह्यान्डराइटिङ मेरो, मैले पनि प्रेमपत्र लेख्ने कोसिस गर्थेँ, तर मैले दुर्भाग्य भन्नुपर्छ त्यो प्रेमपत्र कहिले ह्यान्डओभर गर्न सकिनँ। वर्षा नामक मेरो एउटा साथी हुनुहुन्थ्यो, उहाँलाई सम्झँदै मैले वर्षाहरू नवर्षन सक्दैनन्, वर्षाहरू नवर्षन सक्दैनन्। मैले ती मेरो साथी, प्रिय साथीलाई आकाशबाट झर्ने वर्षाको रूपमा, बिम्बको रूपमा प्रस्तुत गरेको छु। वर्षाहरू नवर्षन सक्दैनन्। शान्ति प्लिज, 25 वर्ष पछाडिको फ्ल्यासब्याकमा जाउँ। ओह, कति चिसो ओछ्यान, रात किन हुन्छ कुन्ने, छैन कुनै गुनासो छैन, जब तिम्रो उष्ण स्पर्श नै छैन भने कति छामो ब्रेसियर बिनाको छाती। ओह, कति चिसो ओछ्यान, रात किन हुन्छ कुन्ने, छैन कुनै गुनासो छैन, जब तिम्रो उष्ण स्पर्श नै छैन भने कति छामो ब्रेसियर बिनाको छाती। लाग्छ कहिलेकाहीँ त मन नभएको भए पनि हुन्थ्यो, होइन त? मरेर पनि मन भएको भए सायदै तिम्रो सिन्दुर मैले हेर्नु पर्दैन थियो। कति लाचार वर्तमान, कति निष्ठुर कसम, कति कमजोर अस्तित्व, तिमी छौ म छु, तर पनि किन कहीँ कतै कुनै प्रश्न गृह छैन। कति लाचार वर्तमान, कति निष्ठुर कसम, कति कमजोर अस्तित्व, तिमी छौ म छु, तर पनि कहीँ कतै कुनै प्रसूति गृह छैन। उफ, नसम्झु भन्छु विवश सपना र विवश अतीतलाई, तर आँखाहरू फुट्दै फुट्दैनन्। वर्षा, तिमीलाई त थाहा नै छैन होला, तिमीले रुझाएर मलाई निमोनिया भयो। वर्षा, तिमीलाई त थाहा नै छैन होला, तिमीले रुझाएर मलाई निमोनिया भएको। म त रोगी बिर्सँदा पनि तिम्रो नामको प्रेस्क्रिप्सनले झस्काइरहन्छ घन्टा 4 घन्टामा। म त रोगी बिर्सँदा पनि तिम्रो नामको प्रेस्क्रिप्सनले झस्काइरहन्छ घन्टा 4 घन्टामा। भन्थे मान्छेहरू, बाँच्नु पूर्व मर्ने कसरत गर्न सक्नुपर्छ, जित्नु पूर्व हार्न जान्नुपर्छ। तर वर्षा, तिमीले त कहिले हार्नु परेन है, भनौँ नडाँटिकन भन्नु वर्षा, तिमीले कहिले हार्नु परेन है, हार्नु परेन है कि भनौँ नडाँटिकन, तिमीले हार्नु पनि हुँदैन। जितको उत्साह बिनाको गर्भधारण लुलो हुन्छ, लङ्गडो हुन्छ। रोएँ, म रोएँ, सायद तिमी पनि रोयौ होला, तर प्रतिघातको रुवाई र सुहागरातको रुवाईमा फरक छ। रोएँ, म पनि रोएँ, सायद तिमी पनि रोयौ होला, तर प्रतिघातको रुवाई र सुहागरातको रुवाईमा ठुलो अन्तर छ। म कम बोल्थेँ र तिमीलाई धेरै हेर्थेँ, तर तिमी धेरै बोल्थ्यौ र दृष्टिलाई भुइँमा जोतिराख्थ्यौ। मलाई के थाहा तिम्रो वाकपटुताभित्रको त्यो कूटनीतिक समीकरण, मलाई के थाहा तिम्रो वाकपटुताभित्रको त्यो कूटनीतिक समीकरण सक्थ्यौ तिमीले मलाई रेड लाइट बालेर मेरो सुरक्षित भविष्य साँचिदिन, तर म त अन्धो, तिम्रो प्राप्तिलाई जीवन सघा साट्न दौडँदै गएँ, दौडँदै गएँ। प्रवेश आज्ञाको विषय प्रवेश आज्ञाको छापै नठकेर म त हानिँदै गएँ, भुत्तिँदै गएँ। कतै कुनै सन्तासका धोकाका वीर पखेरा देख्दै देखिन। कति ताराहरू रोएर मर्छन्, कति वृक्षहरू सङ्घर्षमा सुक्छन्, कति ढुङ्गाहरू सम्झौतामा फुट्छन्, असम्झौतामा फुट्छन्। आकाश बदलिन्छ, पानी विद्रोह गर्छ, माटो भासिन्छ, तर सँगै मर्ने वर्तमानहरू किन भविष्यमा हराउँछन् कुन्ने। तर पनि वर्षा, म बाँचिरहेछु तिम्रो सहवासको लागि दौडा कुरेर होइन, म बाँचिरहेछु। मलाई थाहा छ वर्षाहरू गाउँघर बस्ती बसाउन बगाउन सक्छन्, तर बगरको सङ्कल्पित सानो ढुङ्गा बगाउन सक्दैनन्। वर्षाहरू वर्षन त सक्छन्, नवर्षन सक्दै सक्दैनन्। धन्यवाद। अलिकति मनन गरेर सुन्नु होला। मोनालिसा कि बुद्ध भन्ने।
मैले मनन त अघि कविता नि गरेकै हो।
मोनालिसा कि बुद्ध। जीवनको खुसीलाई आकार दिन सकिन्थ्यो भने मैले यतिखेर दर्जनौँ पोर्ट्रेटहरू बनाइसकेको हुन्थेँ। अह, त्यसो गर्न सकिँदो रहेनछ। दुःखका बरु असङ्ख्य तस्बिरहरू हुँदा रहेछन्। रोएर आँसु के झर्छन्, पानी चित्रहरू देखा पर्छन्। समस्याका ज्वारबाट के उठ्छन्, तैल चित्र बन्छन्। पीडा के अनुभूत हुन्छ, बुझेर बुझ्नै नसकिने, सोचेर सोच्नै नसकिने अमूर्त चित्रहरू तयार हुन्छन्। दुःखका वास्तविकताहरू बेग्लै छन्, खुसीका परिभाषाहरू नै छुट्टै छन्।
अरू के भनौँ, धेरै के सुनाऊ, म मेरी प्रियसीलाई नै सोध्दैछु, छोरी जन्मँदा हिकिकाएका तिम्रा हात र स्वरहरू छोरा भन्न साथ किन, कसरी, के का लागि उद्वेलित भएका थिए? कृपया नडाँटी भन, किनकि मलाई सबैले रुचाउने मोनालिसा बनाउनु छ वा सबैले स्वीकार्ने दोस्रो बुद्ध कोर्नु छ। अब पत्रकारिताको अंशलाई जोड्दैछु एकछिन। आजको समाचार नामक एउटा कविता म सुनाउँछु। पेसागत रूपमा कहीँ न कहीँ कविता पनि मैले यसमा प्रवेश गराएको छु। आजको समाचार। माटोको घैँटा चाहिँ विवेक फुटेर टुक्रा टुक्रा भएपछि 4 वर्षीय बालिका बलात्कृत हुनु कसरी समाचार बन्छ कुन्ने? माटोको घैँटा चाहिँ विवेक फुटेर टुक्रा टुक्रा भएपछि 4 वर्षीय बालिका बलात्कृत हुनु कसरी समाचार बन्छ कुन्ने? सिसाको गिलास चाहिँ मानवता टुक्रेर छेद विच्छेद भएपछि मान्छेले मान्छेको मासु खान खोज्नु किन ब्रेकिङ न्युज बन्छ कुन्ने? परालको आगो चाहिँ प्रेम स्वाट्ट बलेर स्वाट्ट खरानी हुने भएपछि पुल मुनि असङ्ख्य भ्रूण भेट्नु के का लागि एङ्कर न्युज हुन्छ कुन्ने? बुझेर यस्ता यथार्थहरू क्रमशः क्रमशः मान्छेहरूले जिजीविषा साट्नु हुँदैन थियो पलायनसँग। वास्तवमा विसङ्गतिले प्रताडित वर्तमानमा रामराज्यको प्राकल्पना आफैमा एउटा मिठो व्यङ्ग्य हो। तर सम्पादक प्रकाशकले बुझेनन् यो जनमत अनि प्रसारित गर्दै गए समाचारहरू। कृत्रिम गर्भदानको क्षितिजमा स्वच्छ सफा र आदर्शवादी मर्यादा पुरुष श्रीरामका आकृतिहरू जहाँ नजन्मने पक्का छ भने त्यहाँ बलात्कारको चिता, हत्याको क्रन्दन, क्रूरताको रोदन नगुन्जनु नै आजको समाचार हो। यो पढ्न र सुन्न नपाउनु नै आजको समाचार हो। अब एउटा दुईटा जति नयाँ सुनाउँ बारेमा। समय पीडा, समय पीडा। भन तेरो कोसँग सम्बन्ध छ, उसलाई पहिलो कोर्रा हिर्काएर सोधियो। भन तेरो कोसँग सम्बन्ध छ, उसलाई पहिलो कोर्रा हिर्काएर सोधियो। उसले कुनै जवाब दिन सकेन, निरुत्तर बनिरह्यो। दोस्रो कोर्रा जमाएर उसलाई ठुलो डाकोमा उही प्रश्न दोहोऱ्याइयो। उसले फेरि पनि त्यही शैली दोहोऱ्यायो। तेस्रो, चौथो, पाँचौँ गर्दै असङ्ख्य कोर्रा थप्दा पनि उसले केही बोलेन, मात्र आँखाबाट आँसु बगाइरह्यो। यसरी पिटेको देखेर उसलाई राम्ररी चिन्ने कुनै पनि थुनुवाले भन्न सकेनन्, कृपया उसलाई नपिट्नुहोस्, ऊ बोल्न सक्दैन, ऊ लाटो। एकछिन आमासँग जोड्ने मैले सफेद कात्रो। मेरी आमा सधैँ भन्नुहुन्थ्यो, कात्रो सफेद हुनुपर्छ छोरा। मेरी आमा सधैँ भन्नुहुन्थ्यो, कात्रो सफेद हुनुपर्छ छोरा। त्यसैले म मर्नुभन्दा पहिले मलाई तिमीले केही गर्नुपर्ने छैन, मात्र कात्रो किन्ने पैसा जम्मा गर्नु छ। म मर्नु अघि तिमीले कात्रो किन्ने पैसा मात्र जम्मा गर्नु छ। सोचिरहेछु, धन कमाउन सकौँ नसकौँ, कम्तीमा कात्रोमा कुनै दाग नबसोस्, आमाको त्यो आज्ञालाई शिरोपर गर्न सकौँ। यति बेला म पसिना र आँसुको धागो जोहो गरेर त्यही कात्रो जोड्ने सत्प्रयत्नमा अगाडि बढ्दैछु। धन्यवाद। हामी क्यालेन्डरको झुन्ड, पुरा परम्परागत जुन क्यालेन्डरहरूको हामी घरमा झुन्ड्याउँछौँ त्यो सन्दर्भ चाहिँ हो। झुन्ड्याएर परम्परागत क्यालेन्डर अझै कति बस्नु, सधैँ सधैँ एक प्रकारका दिन, हप्ता, महिना, वर्ष, आशा, अपेक्षा, तनाव, खर्च, यीदेखि म दिक्क छु। झुन्डाएर परम्परागत क्यालेन्डर अझै कति बस्नु, सधैँ सधैँ एक प्रकारका दिन, हप्ता, महिना, वर्ष, आशा, अपेक्षा, तनाव, खर्च, यीदेखि म दिक्क छु। एकातिर एक थरी विदेशीका मित्रहरूको शान, शौकत र सम्मानको इतिवृत्ति, एकातिर एक थरी विदेशीका मित्रहरूको शान, शौकत र सम्मानको इतिवृत्ति, अर्कोतिर अर्को थरी विदेशीका मित्रहरूको अपाङ्ग हुनुको पीडा। आखिर सही के हो, त्रुटि के हो, गन्तव्य कता हो, प्राप्ति कस्तो हो? किन जिन्दगीलाई बेरुजीले कहिले छाड्दैन, किन जीवनको समीकरण कहिले मिल्दैन, किन स्वाभिमानको गति र सफलताको मती बीच भिन्न मनस्थिति देखिन्छ, नबुझेर म दिक्क छु। झुन्ड्याएर परम्परागत क्यालेन्डर अझै कति बस्नु, म नयाँ क्यालेन्डर बनाउन चाहन्छु। किन म हरेक पुसको जाडोलाई 29मा या 30मा मारौँ? किन म हरेक हिले र सिकसिके साउनलाई 32मा नै स्वीकारौँ? मेरो खोज नियमित 29को या 30को पुसका चिसा छोटा दिन होइनन्। समर्पण र समन्वितको पुस 31 हो। मेरो खोज नियमित 32को हिले साउन होइन, धमाइलो र रमाइलो साउन 32 हो। भनौँ भने आफन्तहरू नै हाँस्लान्, नचिनेकाहरूले समेत बेवकुफ ठहर्याउलान्। त्यसैले परवाह नगरी म भन्दैछु, दिमाग हुनेको मात्र दिमाग खुस्किन्छ, नहुनेहरूको त केवल इजार खुस्कन्छ। झुन्ड्याएर परम्परागत क्यालेन्डर अझै कति बस्नु, म नयाँ क्यालेन्डर बनाउन चाहन्छु। कविता सुनाउँछु। न कुनै तरङ्ग, न कुनै उत्साह, न कुनै उमङ्ग, न कुनै गति, न कुनै प्रगति, न कुनै प्राप्ति, कस्तो अस्तित्व। भाँडा माझ्नु छ झिक प्रयोग गर, लुगा धुनु छ खन्याउ काम चलाऊ। प्रभावहीन, सपनाहीन, विद्युतहीन, कर्महीन, म जस्तै हामी जस्तै, अर्थात् ड्रमको पानी। खोइ कहाँ गए साहसका सप्तरङ्गी इन्द्रेणीहरू? खै कता हराए संसार चलाउने सारथी आँटहरू? विलुप्त शक्ति, पटाचेक ऊर्जा, हावाहीन बेलुन जस्तै भरुन्जेल उड्यो अनन्त आकाशमा, नत्र कुलो र कुलो जस्तै जता लगे पनि हुने म जस्तै हामी जस्तै ड्रमको पानी। शौचालय जाऊ या साग फलाऊ, जे मर्जी छ त्यही गराऊ, म जस्तै हामी जस्तै, अर्थात् ड्रमको पानी। अब एउटा सबै भन्छन् हुँदैन त कसले भन्ने, हुन्छ हुन्छ सबै भन्छन् हुँदैन त कसले भन्ने, खुसीको त जगै छैन सुखी घर कहिले भन्ने, हुन्छ हुन्छ सबै भन्छन् हुँदैन त कसले भन्ने। काम हुन्छ भन्ने ठान्यो उत्साहले बिहान दङ्ग, काम हुन्छ भन्ने ठान्यो उत्साहले बिहान दङ्ग, मिठा मिठा कल्पनामा स्फूर्तिले मनै चङ्ग। बिहान काम हुन्छ भनेपछि दङ्ग दारी सारी पालेर टक्कै भिजुअल पनि गर्दा हुन्छ होइन, टक्क परेर दङ्ग परेर अब हिँड्यो घरबाट। दौडधुपमा साथी छुट्छन् एक्लो हुन्छु हतारमा, अब दिनभरि पनि दौडिरहेको छ भेटेन। दौडधुपमा साथी छुट्छन् एक्लो हुन्छु हतारमा, दौडधुपमा साथी छुट्छन् एक्लो हुन्छु हतारमा, दुःख पीडा सबै बिर्सी साँझ मात्छ थकानामा। अब दिनभर काम भएन, अब केही पनि भएन। अब घर फर्किएपछि घरका मान्छेले सोधे, हुन्छ हुन्छ आफै भन्छु, हुँदैन त किन भन्ने, खुसीको त जगै छैन, खुसी घर कहिले भन्ने। अब भनिदियो, अब लगाएर गएको छ घरमा हुन्छ अब काम, हिजो त्यहाँ चाहिँ सिसिलेले सही गरिदिएन भन्ने हुन्छ, सुत्यो बालबच्चा त भोलि हुने भयो काम भन्ने भयो, भोलि आउने हो क्यारम बोर्ड आउने हो कि के मोटरसाइकल आउने भयो भन्ने दङ्ग पऱ्यो। अब सबै सुते उ त लगाएर हुन्छ भन्ने मात्रै छ। दुःख पीडा आफैभित्र, दुखी आकाश आफैभित्र, मान्छेभन्दा अर्को छैन निरीहको कुनै चित्र। हुन्छ हुन्न थाहा हुन्न, हुन्छ चाहिँ किन भन्ने, खुसीको त जगै छैन, सुखी घर कहिले भन्ने। धन्यवाद। म यति भन्दै यहाँहरूबाट बिदा लिएँ।
धन्यवाद कवि बसन्त प्रकास सरलाई। त्यसै गरी केही क्षण भावुक पनि बनाउनु भयो र केही रोमान्टिक कविताहरू पनि सुनाएर सबैलाई मनै एकदम चञ्चल बनाएर उहाँ स्टेजबाट यहाँबाट बिदा भइसक्नु भएको छ, मतलब बसिसक्नु भएको छ। त्यसै गरी फेरि
तिम्रो लागि तिमी बाँच मेरो लागि, म बाँचेकै तिम्रो लागि, तिमी बाँच मेरो लागि, सपनीको सुनाखरी मुस्कान साँच मेरो लागि, सपनीको सुनाखरी मुस्कान साँच मेरो लागि, म बाँचेकै तिम्रो लागि, तिमी बाँच मेरो लागि। झर्याम झुरुम फुट्न सक्छ, टुट्न सक्छ जिन्दगानी, झर्याम झुरुम फुट्न सक्छ, टुट्न सक्छ जिन्दगानी, झर्याम झुरुम फुट्न सक्छ, टुट्न सक्छ जिन्दगानी, मै हिराले मात्रै चिन्ने वन काँच मेरो लागि, मै हिराले मात्रै चिन्ने वन काँच मेरो लागि, म बाँचेकै तिम्रो लागि, तिमी बाँच मेरो लागि, सपनीको सुनाखरी मुस्कान साँच मेरो लागि। ईर्ष्यालु छन् आँखाहरू हरेक पल कुरा काट्छन्, ईर्ष्यालु छन् आँखाहरू हरेक पल कुरा काट्छन्, ईर्ष्यालु छन् आँखाहरू हरेक पल कुरा काट्छन्। हात समाई हिँड्नै गाह्रो, हात समाई हिँड्नै गाह्रो, नजर भाँच मेरो लागि, हात समाई हिँड्नै गाह्रो, नजर भाँच मेरो लागि। म बाँचेकै तिम्रो लागि, तिमी बाँच मेरो लागि, सपनीको सुनाखरी मुस्कान साँच मेरो लागि। डुब्न देऊ आँखैभित्र शिशिर होस् कि बसन्त होस्, डुब्न देऊ आँखैभित्र, डुब्न देऊ आँखैभित्र शिशिर होस् कि बसन्त होस्। फुल प्रेमी पुतली झैँ हाँस नाच मेरो लागि, फुल प्रेमी पुतली झैँ हाँस नाच मेरो लागि। म बाँचेकै तिम्रो लागि, तिमी बाँच मेरो लागि, सपनीको सुनाखरी मुस्कान साँच मेरो लागि। र अन्तिम शेर। पैतालाले टेके जति भए हुन्छ उभिनलाई, पैतालाले टेके जति भए हुन्छ उभिनलाई, पैतालाले टेके जति, पैतालाले टेके जति भए हुन्छ उभिनलाई। आहा तिम्रो विचार साँच्चै भयो जाँच मेरो लागि, आहा तिम्रो विचार साँच्चै भयो जाँच मेरो लागि। म बाँचेकै तिम्रो लागि, तिमी बाँच मेरो लागि, सपनीको सुनाखरी मुस्कान साँच मेरो लागि। म तारा यही झारिदिन्छु, नरो म तारा यही झारिदिन्छु, नरो म तारा यही झारिदिन्छु। भन्यौ मोती पोल्टा भरि पारिदिन्छु, भन्यौ मोती पोल्टा भरि पारिदिन्छु। बिहानी सँगै घामको प्यार मिठो, बिहानी सँगै घामको प्यार मिठो, बिहानी सँगै घामको प्यार मिठो, बिहानी सँगै घामको प्यार मिठो। म सम्झेर तिम्रै नजिक सारिदिन्छु, म सम्झेर तिम्रै नजिक सारिदिन्छु। भन्यौ मोती पोल्टा भरि पारिदिन्छु, भन्यौ मोती पोल्टा भरि पारिदिन्छु। भयो दूर आकाशको जुन जस्तै, भयो दूर आकाशको जुन जस्तै, भयो दूर आकाशको जुन जस्तै, भयो दूर आकाशको जुन जस्तै। भन्यौ व्यर्थै यो वैश श्रृङ्गारिदिन्छु, भन्यौ व्यर्थै यो वैश श्रृङ्गारिदिन्छु, भन्यौ मोती पोल्टा भरि पारिदिन्छु। नरो म तारा यही झारिदिन्छु, नरो म तारा यही झारिदिन्छु, नरो म तारा यही झारिदिन्छु। भन्यौ मोती पोल्टा भरि पारिदिन्छु, भन्यौ मोती पोल्टा भरि पारिदिन्छु। नआए नि माया नलाए तारिदिन्छु, नदी आँसुको मै बनी तारिदिन्छु, नदी आँसुको मै बनी तारिदिन्छु। भन्यौ मोती पोल्टा भरि पारिदिन्छु। अन्तिम छ। रमायौ रमनमा डढेलो लगायौ, रमायौ रमनमा डढेलो लगायौ, रमायौ रमनमा डढेलो लगायौ, रमायौ रमनमा डढेलो लगायौ। नबोली भनेछौ मनै मारिदिन्छु, नबोली भनेछौ मनै मारिदिन्छु, नबोली भनेछौ मनै मारिदिन्छु। भन्यौ मोती पोल्टा भरि पारिदिन्छु, नरौ म तारा यही झरिदिन्छु, नरौ म तारा यही झरिदिन्छु, नरौ म तारा यही झरिदिन्छु। भन्यौ मोती पोल्टा भरि पारिदिन्छु, भन्यौ मोती पोल्टा भरि पारिदिन्छु। तन जल्दै गयो, यो मन गल्दै गयो। घाम जुनमा सवार, घाम जुनमा सवार, घाम जुनमा सवार, बैंस टहल्दै गयो, बैंस टहल्दै गयो, यो तन गल्दै गयो, यो मन जल्दै गयो। अन्तिम छ। ऐना लजाएछ कि, ऐना लजाएछ कि, ऐना लजाएछ कि, अनुहार छल्दै गयो, अनुहार छल्दै गयो, यो तन गल्दै गयो, यो मन जल्दै गयो, यो मन गल्दै गयो, यो तन जल्दै गयो। छन् कतिपय सवालहरू लेख्न कहाँ सकिन्छ र दिलका सबै हालहरू जवाफविहीन हुँदा रहेछन् कतिपय सवालहरू। नसोचेको भोग्नुपर्छ अधुरा छन् कामना यी, नसोचेको भोग्नुपर्छ, नसोचेको भोग्नुपर्छ अधुरा छन् कामना यी। घाम छेक्न उठेका छन् बादलका पर्खालहरू, घाम छेक्न उठेका छन् बादलका पर्खालहरू, जवाफविहीन हुँदा रहेछन् कतिपय सवालहरू, लेख्न कहाँ सकिन्छ र दिलका सबै हालहरू। जति कठोर मुटु पनि पगालेर झार्ने कला, जति कठोर मुटु पनि पगालेर झार्ने कला, कठै ढुङ्गो भएका छन् आज नारायण गोपालहरू, कठै ढुङ्गो।
भएका छन् आज नारायण गोपालहरू, जवाफविहीन हुँदा रहेछन् कतिपय सवालहरू, लेख्न कहाँ सकिन्छ र दिलका सबै हालहरू। हरेक बिहान, हरेक बिहान शहीद हुन्छन्, हरेक बिहान शहीद हुन्छन् सपनाका हजार पत्र। हरेक बिहान शहीद हुन्छन् सपनाका हजार पत्र, मनको बस्ती डुबाइदिन्छन् सम्झनाका छालहरू, मनको बस्ती डुबाइदिन्छन् सम्झनाका छालहरू, जवाफविहीन हुँदा रहेछन् कतिपय सवालहरू, लेख्न कहाँ सकिन्छ र दिलका सबै हालहरू। अन्तिम शेर छ। गुलाब दियौ हाँगैसँग, गुलाब दियौ हाँगैसँग, माया हो कि काँडा हो यो? गुलाब दियौ हाँगैसँग, माया हो कि काँडा हो यो? गुलाब दियौ हाँगैसँग, माया हो कि काँडा हो यो? फुलको आँखा फुलै देख्छ भन्छन् दुर्गा लालहरू, फुलको आँखा फुलै देख्छ भन्छन् दुर्गा लालहरू, जवाफविहीन हुँदा रहेछन् कतिपय सवालहरू, लेख्न कहाँ सकिन्छ र दिलका सबै हालहरू। जिन्दगानी पिदिउला घुटुक्क, कुवाको पानी यो जिन्दगानी पिदिउला घुटुक्क, पिदिउला घुटुक्क, पिदिउला घुटुक्क, पिदिउला घुटुक्क, पिदिउला घुटुक्क। गुलाबको फुलमा उनेर मुटु दिदिउला सुटुक्क, दिदिउला सुटुक्क, दिदिउला सुटुक्क। मोहनी माया लगाउने मन मुहार हेरेसी, मोहनी माया लगाउने मन मुहार हेरेसी, मुहार हेरेसी, मुहार हेरेसी। सिरानी मुनि राखेको लङ टोके है कुटुक्क, टोके है कुटुक्क, टोके है कुटुक्क। कुवाको पानी यो जिन्दगानी पिदिउला घुटुक्क, गुलाबको फुलमा उनेर मुटु दिदिउला सुटुक्क, दिदिउला सुटुक्क, दिदिउला सुटुक्क। अँधेरी रात जुनेली साथ नपाउँदा छटपटी, अँधेरी रात जुनेली साथ नपाउँदा छटपटी, अँधेरी रात जुनेली साथ नपाउँदा छटपटी, नपाउँदा छटपटी, नपाउँदा छटपटी। बाहिर छ प्यारे कसरी निदाउ म एक्लै ढुटुक्क, म एक्लै ढुटुक्क, म एक्लै ढुटुक्क। कुवाको पानी यो जिन्दगानी पिदिउला घुटुक्क, गुलाबको फुलमा उनेर मुटु दिदिउला सुटुक्क, दिदिउला सुटुक्क, दिदिउला सुटुक्क। धन्यवाद।
तपाईँहरूको प्रतिक्रिया, तपाईँहरूको सुझावले हामी कार्यक्रममा अहिले मजबुत बनाउने प्रयास गर्दैछौँ। डाक्टर साहबले जुन प्रतिक्रिया दिनुभयो छायाछविको बारेमा, त्यसलाई पनि हार्दिक धन्यवाद छ। उहाँको प्रशंसाका लागि पनि हार्दिक धन्यवाद छ। बस दिदी, उहाँ सधैँ माया गर्नुहुन्छ हामीलाई, उहाँ आइदिनु भयो, उहाँ धन्यवाद छ। आजका स्रष्टाहरूलाई आभार व्यक्त गर्न चाहन्छु। र हामी छायाछविबाट साहित्यमा अलिकति सक्रिय हुन चाहिरहेका छौँ। यसैले हामीले रश्मि रोदनजीकै एउटा पुस्तक पनि प्रकाशन गरेका छौँ, प्रियतम भन्ने पुस्तक। तपाईँहरूले खरिद गरिदिनु भयो भने अझ राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। किताब पढ्नको लागि किनेरै पढ्ने बानी बसाल्नु भन्ने हाम्रो उद्देश्य हो। बाँडेर त अलिक गाह्रै हुन्छ, त्यस हिसाबमा तपाईँहरूलाई आग्रह गरेँ चियापान पनि गरिदिनु होला। र यो हाम्रो हरेक महिना हुने कार्यक्रम आउँदो महिना माघ 16 गते हुने जानकारी पनि गराउँछु।